इनिशा बीके हत्याकाण्ड, सुर्खेती जङ्गलको त्यो बीभत्स सत्य। के हामी एउटा यस्तो समाजमा बसिरहेका छौँ जहाँ हाम्रा छोरी चेलीहरू बिहान ट्युसन पढ्न जाँदा पनि सुरक्षित छैनन्? के सुर्खेतको त्यो जङ्गल कुनै चिहान घारी बन्दैछ? 16 वर्षकी इनिशा बीके एउटा उज्यालो भविष्य बोकेकी विद्यार्थी, तर फागुन 23 गतेको त्यो कालो बिहानले उसको भविष्य मात्र होइन, यो देशको कानुन र सुरक्षा व्यवस्थालाई नै जिउँदै गाडिदियो। बिहान 6 बजे घरबाट निस्किएकी इनिशा दिउँसो जनजागरण सामुदायिक वनमा रक्ताम्य अवस्थामा भेटिन्छिन्। आमाले आफ्नै छोरीलाई त्यो अवस्थामा देख्दा कुन आमाको मुटु नफाट्ला? शरीरभरि नीलडाम, बीभत्स चोट र शरीरबाट बगेको त्यो रगत। हस्पिटल पुर्याउँदा नपुर्याउँदै डाक्टरले मृत घोषित गरिदिए। तर के यो सामान्य मृत्यु थियो? अह, पटक्कै होइन। फोरेन्सिक रिपोर्टले जे भन्यो त्यो सुन्दा जोसुकैको आङ सिरिङ्ग हुन्छ। Extreme sexual violence. रिपोर्टका शब्दहरूले स्पष्ट पार्छन् कि यो कुनै मान्छेको काम थिएन, यो त कुनै नर पिशाचको कृत्य थियो। एउटी अबोध किशोरीमाथि यतिसम्मको क्रूरता, के यो हाम्रो समाजको असली अनुहार हो? अहिले एउटा 16 वर्षे केटो प्रहरीको हिरासतमा छ। उसले भन्दैछ, हामीबीच शारीरिक सम्पर्क भएको हो, तर त्यो मन्जुरीमा थियो। म सोध्न चाहन्छु कि मन्जुरीमा भएको सम्पर्कले कसैको ज्यान लिन्छ? कि मन्जुरीमा भएको सम्बन्धले शरीरका अङ्गहरू यसरी क्षतविक्षत हुन्छन्? कानुनलाई झुक्क्याउन रचिएको यो नाटक अब धेरै दिन टिक्नेवाला छैन। प्रहरीले अरू 3 जनालाई पनि समातेको छ। के यो ग्याङ रेप हो? के यो योजनाबद्ध हत्या हो? सीसीटीभी फुटेज र मोबाइल कल रेकर्डले सत्य ओकल्नै पर्छ। हामीलाई अनुसन्धान हुँदैछ भन्ने ओठे जवाफ मात्र चाहिएको छैन, हामीलाई प्रमाण सहितको न्याय चाहिएको छ। निर्मला पन्तको न्याय नपाएको घाउ अझै निको भएको छैन, फेरि अर्को इनिशाले ज्यान गुमाउनु पर्यो। कहिलेसम्म, कहिलेसम्म हाम्रा छोरीहरू यसरी नै जङ्गल र एकान्तमा मारिरहने? सुर्खेतका सडकहरूमा विद्यार्थीहरू टायर बालिरहेका छन्, मशाल जुलुस निस्किएका छन्। यो आक्रोश सामान्य होइन, यो वर्षौंदेखि दबिएको न्यायको ज्वालामुखी हो। खाडीबाट फर्किएका बाबुका आँसुले यो सरकारलाई सरापिरहेको छ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, सुन्नुहोस्, यो देशमा कानुन गरिब र निमुखाका लागि मात्रै हो कि दोषीलाई फाँसीको फन्दासम्म पुर्याउने हिम्मत यो सरकारसँग छ? इनिशा बीकेको यो घटनालाई सामसुम पार्ने प्रयास कतैबाट नहोस्। यदि अपराधीले उन्मुक्ति पायो भने सम्झिनुहोस्, यो आक्रोशले सिंहदरबारको जग हल्लाउनेछ। सत्य लुकाउन खोज्नेहरू हो होसियार। हामी हेरिरहेका छौँ, हामी बोलिरहेका छौँ। इनिशा, तिमीले न्याय नपाएसम्म यो देश निदाउने छैन। दोषीलाई कानुनी कठघरामा नउभ्याएसम्म हाम्रो आवाज रोकिने छैन। इनिशा बीकेलाई न्याय दे, अपराधीलाई हदैसम्मको कारवाही गर। अलविदा इनिशा, तिम्रो यो बलिदानले यो सुतिरहेको समाजलाई बिउजाउनेछ। इनिशा बीके हत्याकाण्ड, सुर्खेती जङ्गलको त्यो बीभत्स सत्य। के हामी एउटा यस्तो समाजमा बसिरहेका छौँ जहाँ हाम्रा छोरी चेलीहरू बिहान ट्युसन पढ्न जाँदा पनि सुरक्षित छैनन्? के सुर्खेतको त्यो जङ्गल कुनै चिहान घारी बन्दैछ? 16 वर्षकी इनिशा बीके एउटा उज्यालो भविष्य बोकेकी विद्यार्थी, तर फागुन 23 गतेको त्यो कालो बिहानले उसको भविष्य मात्र होइन, यो देशको कानुन र सुरक्षा व्यवस्थालाई नै जिउँदै गाडिदियो। बिहान 6 बजे घरबाट निस्किएकी इनिशा दिउँसो जनजागरण सामुदायिक वनमा रक्ताम्य अवस्थामा भेटिन्छिन्। आमाले आफ्नै छोरीलाई त्यो अवस्थामा देख्दा कुन आमाको मुटु नफाट्ला? शरीरभरि नीलडाम, बीभत्स चोट र शरीरबाट बगेको त्यो रगत। हस्पिटल पुर्याउँदा नपुर्याउँदै डाक्टरले मृत घोषित गरिदिए। तर के यो सामान्य मृत्यु थियो? अह, पटक्कै होइन। फोरेन्सिक रिपोर्टले जे भन्यो त्यो सुन्दा जोसुकैको आङ सिरिङ्ग हुन्छ। Extreme sexual violence. रिपोर्टका शब्दहरूले स्पष्ट पार्छन् कि यो कुनै मान्छेको काम थिएन, यो त कुनै नर पिशाचको कृत्य थियो। एउटी अबोध किशोरीमाथि यतिसम्मको क्रूरता, के यो हाम्रो समाजको असली अनुहार हो? अहिले एउटा 16 वर्षे केटो प्रहरीको हिरासतमा छ। उसले भन्दैछ, हामीबीच शारीरिक सम्पर्क भएको हो, तर त्यो मन्जुरीमा थियो। म सोध्न चाहन्छु कि मन्जुरीमा भएको सम्पर्कले कसैको ज्यान लिन्छ? कि मन्जुरीमा भएको सम्बन्धले शरीरका अङ्गहरू यसरी क्षतविक्षत हुन्छन्? कानुनलाई झुक्क्याउन रचिएको यो नाटक अब धेरै दिन टिक्नेवाला छैन। प्रहरीले अरू 3 जनालाई पनि समातेको छ। के यो ग्याङ रेप हो? के यो योजनाबद्ध हत्या हो? सीसीटीभी फुटेज र मोबाइल कल रेकर्डले सत्य ओकल्नै पर्छ।
हामीलाई अनुसन्धान हुँदैछ भन्ने ओठे जवाफ मात्र चाहिएको छैन, हामीलाई प्रमाण सहितको न्याय चाहिएको छ। निर्मला पन्तको न्याय नपाएको घाउ अझै निको भएको छैन, फेरि अर्को इनिशाले ज्यान गुमाउनु पर्यो। कहिलेसम्म, कहिलेसम्म हाम्रा छोरीहरू यसरी नै जङ्गल र एकान्तमा मारिरहने? सुर्खेतका सडकहरूमा विद्यार्थीहरू टायर बालिरहेका छन्, मशाल जुलुस निस्किएका छन्। यो आक्रोश सामान्य होइन, यो वर्षौंदेखि दबिएको न्यायको ज्वालामुखी हो। खाडीबाट फर्किएका बाबुका आँसुले यो सरकारलाई सरापिरहेको छ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, सुन्नुहोस्, यो देशमा कानुन गरिब र निमुखाका लागि मात्रै हो कि दोषीलाई फाँसीको फन्दासम्म पुर्याउने हिम्मत यो सरकारसँग छ? इनिशा बीकेको यो घटनालाई सामसुम पार्ने प्रयास कतैबाट नहोस्। यदि अपराधीले उन्मुक्ति पायो भने सम्झिनुहोस्, यो आक्रोशले सिंहदरबारको जग हल्लाउनेछ। सत्य लुकाउन खोज्नेहरू हो होसियार, हामी हेरिरहेका छौँ, हामी बोलिरहेका छौँ। इनिशा, तिमीले न्याय नपाएसम्म यो देश निदाउने छैन। दोषीलाई कानुनी कठघरामा नउभ्याएसम्म हाम्रो आवाज रोकिने छैन। इनिशा बीकेलाई न्याय दे, अपराधीलाई हदैसम्मको कारवाही गर। अलविदा इनिशा, तिम्रो यो बलिदानले यो सुतिरहेको समाजलाई बिउजाउनेछ। इनिशा बीके हत्याकाण्ड, सुर्खेती जङ्गलको त्यो बीभत्स सत्य। के हामी एउटा यस्तो समाजमा बसिरहेका छौँ जहाँ हाम्रा छोरी चेलीहरू बिहान ट्युसन पढ्न जाँदा पनि सुरक्षित छैनन्? के सुर्खेतको त्यो जङ्गल कुनै चिहान घारी बन्दैछ? 16 वर्षकी इनिशा बीके एउटा उज्यालो भविष्य बोकेकी विद्यार्थी, तर फागुन 23 गतेको त्यो कालो बिहानले उसको भविष्य मात्र होइन, यो देशको कानुन र सुरक्षा व्यवस्थालाई नै जिउँदै गाडिदियो। बिहान 6 बजे घरबाट निस्किएकी इनिशा दिउँसो जनजागरण सामुदायिक वनमा रक्ताम्य अवस्थामा भेटिन्छन्। आमाले आफ्नै छोरीलाई त्यो अवस्थामा देख्दा कुन आमाको मुटु नफाट्ला? शरीरभरि नीलडाम, बीभत्स चोट र शरीरबाट बगेको त्यो रगत। हस्पिटल पुर्याउँदा नपुर्याउँदै डाक्टरले मृत घोषित गरिदिए। तर के यो सामान्य मृत्यु थियो? अह, पटक्कै होइन। फोरेन्सिक रिपोर्टले जे भन्यो त्यो सुन्दा जोसुकैको आङ सिरिङ्ग हुन्छ। Extreme sexual violence. रिपोर्टका शब्दहरूले स्पष्ट पार्छन् कि यो कुनै मान्छेको काम थिएन, यो त कुनै नर पिशाचको कृत्य थियो। एउटी अबोध किशोरीमाथि यतिसम्मको क्रूरता, के यो हाम्रो समाजको असली अनुहार हो? अहिले एउटा 16 वर्षे केटो प्रहरीको हिरासतमा छ। उसले भन्दैछ, हामीबीच शारीरिक सम्पर्क भएको हो, तर त्यो मन्जुरीमा थियो। म सोध्न चाहन्छु कि मन्जुरीमा भएको सम्पर्कले कसैको ज्यान लिन्छ? कि मन्जुरीमा भएको सम्बन्धले शरीरका अङ्गहरू यसरी क्षतविक्षत हुन्छन्? कानुनलाई झुक्क्याउन रचिएको यो नाटक अब धेरै दिन टिक्नेवाला छैन। प्रहरीले अरू 3 जनालाई पनि समातेको छ। के यो ग्याङ रेप हो? के यो योजनाबद्ध हत्या हो? सीसीटीभी फुटेज र मोबाइल कल रेकर्डले सत्य ओकल्नै पर्छ। हामीलाई अनुसन्धान हुँदैछ भन्ने ओठे जवाफ मात्र चाहिएको छैन, हामीलाई प्रमाण सहितको न्याय चाहिएको छ। निर्मला पन्तको न्याय नपाएको घाउ अझै निको भएको छैन, फेरि अर्को इनिशाले ज्यान गुमाउनु पर्यो। कहिलेसम्म, कहिलेसम्म हाम्रा छोरीहरू यसरी नै जङ्गल र एकान्तमा मारिरहने? सुर्खेतका सडकहरूमा विद्यार्थीहरू टायर बालिरहेका छन्, मशाल जुलुस निस्किएका छन्। यो आक्रोश सामान्य होइन, यो वर्षौंदेखि दबिएको न्यायको ज्वालामुखी हो। खाडीबाट फर्किएका बाबुका आँसुले यो सरकारलाई सरापिरहेको छ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, सुन्नुहोस्, यो देशमा कानुन गरिब र निमुखाका लागि मात्रै हो कि दोषीलाई फाँसीको फन्दासम्म पुर्याउने हिम्मत यो सरकारसँग छ? इनिशा बीकेको यो घटनालाई सामसुम पार्ने प्रयास कतैबाट नहोस्। यदि अपराधीले उन्मुक्ति पायो भने सम्झिनुहोस्, यो आक्रोशले सिंहदरबारको जग हल्लाउनेछ। सत्य लुकाउन खोज्नेहरू हो होसियार, हामी हेरिरहेका छौँ, हामी बोलिरहेका छौँ। इनिशा, तिमीले न्याय नपाएसम्म यो देश निदाउने छैन। दोषीलाई कानुनी कठघरामा नउभ्याएसम्म हाम्रो आवाज रोकिने छैन। इनिशा बीकेलाई न्याय दे, अपराधीलाई हदैसम्मको कारवाही गर। अलविदा इनिशा, तिम्रो यो बलिदानले यो सुतिरहेको समाजलाई बिउजाउनेछ।